So hello everyone, welcome back again my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। कस्तो लागिरहेछ हौ साथी आलुको चस्मा? खासै राम्रो त छैन है, आलुको चस्मा हो है। त्यति साह्रो महँगो पनि छैन, आफू त्यति साह्रो धनी पनि भइया छैन हौ साथी हो। र त्यही यो आज अब अल्टो ट्याक्सी चलाउने ड्राइभरले पर डे कति कमाउनु पर्ने रहेछ तपाईँहरूलाई देखाउने छु है, र कति टिप हान्नु पर्ने रहेछ तपाईँहरूलाई देखाउने छु। अहिले भने ट्याक्कै 9:30 पनि भइसकेको छ र आज शनिबार पनि हो, अलिकति बाटो खुल्ला हुनेछ। सो त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला, अलिकति इन्फर्मेटिभ टाइपको हुनेछ है। के कस्तो हुने रहेछ पर डे। अब अहिले 9:30 भइसक्यो, अब अहिलेदेखि अब बेलुकासम्म कति कमाउने रहेछ तपाईँहरूलाई देखाउने छु र कति हजार कमाउनु पर्ने रहेछ तपाईँहरूलाई त्यो पनि देखाउने छु गनेर है त। ल हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है त। ल ल साथी हो है, अहिले भने फर्स्ट राइड लागिसकेको छ। यहीँ अगाडि 60 मिटर 60 मिटरतिर 60 मिटरमा हुनुहुन्छ उहाँ चाहिँ। अब अहिले भने किलोमिटर हेर्नुहोस् तपाईँहरूले है, 1334 किलोमिटर ठ्याक्कै गुडेको छ है। अब भरे कति पुग्दो रहेछ हेरौँ है त। Let's go. Tip चाहिँ यहाँबाट सन्जेभियर काठमाडौँको छ है त। ल मेरो फर्स्ट राइड पनि कम्प्लिट भयो। यो चाहिँ 5 किलोमिटरको थियो। 5 किलोमिटर भनेपछि 250, 5 किलोमिटर भनेपछि कति किलोमिटरको 50 पऱ्यो है साथी हो। यो छोटो टिप चाहिँ एकदम राम्रो थियो है, 250को किलोमिटरको 50 रुपियाँ पर्यो गभर्मेन्टको हिसाबले है, एकदम राम्रो छ। र फर्स्ट राइड कम्प्लिट भइसक्यो। न अहिले भने म यो के भन्छ यो माइजूबाल यो जेभियर इन्टरनेसनल स्कुलको पछाडितिर छु है त। ल यहाँबाट यता गयो भने गुजेश्वरीतिर निस्किन्छ है, अब यता गयो भने चाबेल चोक, म चाबेल चोकपट्टि लाग्ने छु है। यहाँ मासतिरबाट चाहिँ मलाई है फेरि पनि सेकेन्ड राइड लागिसकेको छ न्यु रोडतर्फको। है बस्ने नै होइन नि, यो त लखटिहाल्ने हो है, टिप उठाएर हिँडिहाल्ने, कुदिहाल्ने हो। यसरी बसेर बस्यो भने त काम छैन साथी हो। न्यु रोडतर्फको टिप पनि लागिसकेको छ। Let's see and let's go. अनि यही बेला जाँदा जाँदै कमेन्टको रिप्लाई पनि दिइदिउँ न है। यो हाम्रो सन्तोष कुमारजीले चाहिँ भन्नुभएको थियो बाटोहरू सबै जानेको छ एकदमै होइन, बाटोहरू सबै थाहा छ, तर तेल कटाएर चाहिँ महिनामा कति जति जोगाउन सकिन्छ भन्दै हुनुहुन्थ्यो है। अब त्यो चाहिँ कस्तो छ भने अब बाटो जाने सबसे धेरै जान्नुपर्ने भनेको चाहिँ हामीले बाटो हो है सर है। बाटो जाने भने एकदमै जहाँ जतासुकै पुगे पनि पैसा जति पनि कमाउन सकिन्छ सर है। अब त्यही हो किलोमिटरको अब कति दौडिन्छ त्यही हिसाबले हो पैसा चाहिँ है। अब जस्तै 100 किलो क्रस माथि भयो भने चाहिँ अब त्यही हो 1400-1500कै तेल खाइदिन्छ है। अब त्यही हो गाडी पनि अब साउको हुन्छ कि आफ्नो हुन्छ त्यही अनुसारले हो। अब दिनको तपाईँले कति कमाउनु के अरे अब दिनमा तपाईँले 6000 कमाउनु भयो है। अब 6000मा तपाईँले अब कति जोगाउन सक्नुहुन्छ त त्यसमा? अब तेलको कटाएर अब भाडाको गाडी छ भने भाडाको भाडा छुट्याएर चाहिँ दिनमा कति बचाउन सक्नुहुन्छ तपाईँले? 2000, 2500, 3000 है, त्यही अनुसारले अब महिनाको उठ्छ है। त्यही हो अब महिनामा त्यही हो 60-70 हजार पनि हुनसक्छ है, त्यति पनि हुनसक्छ, 60-70 हजार हुनसक्छ, अब 40-50 हजार पनि हुनसक्छ, 30-35 हजार पनि हुनसक्छ कि। त्यो आफूले अब जति खट्न सकिन्छ त्यति नै हुन्छ है पैसा चाहिँ। र धेरै धेरै धन्यवाद कमेन्टको लागि है त। र साथी हो है न्यु रोडतिर भने आइपुगेँ, यो सङ्कटा मन्दिरतिर पनि छोडिसकेँ मैले। आज त्यति साह्रो भिड रहन्छ है, त्यति साह्रो भिड रहन्छ। अब यहाँ चाहिँ के छ भने एउटा यो आज चाहिँ खाली छ है, अरू डेहरूमा भन्नाले अब एभ्री डे नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के भन्छ के हुन्छ भनेदेखि यो एरियामा चाहिँ यो हर्न चाहिँ बजाउनै मिल्दैन है, हर्न बजाउनै मिल्दैन। अब इमर्जेन्सी पऱ्यो भने त बजाउनु परिहाल्यो अलिअलि, तर त्यति साह्रो धेरै हर्न बजाउनु हुँदैन यो न्यु रोड एरियामा। यो न्यु रोडदेखि माथि जमलसम्म चाहिँ हो कि, किनकि अहिले कस्तो भन्दा सिभिल ड्रेसहरूमा बसिरहेको हुन्छ कि प्रायः जसो है, त्यही भएर चाहिँ चिट काट्छ कि धेरै, हर्न बजाउनु हुँदैन। र मोबाइल यसरी भिडियो खिच्न है, मोबाइल कानमा राखेर चाहिँ हिँड्नु हुँदैन, यहाँ त चिट काटिहाल्छ है। मैले पनि अस्ति भर्खर थाहा भएको हो है, सिभिल ड्रेसमा हिँडिराख्नु भएको हुन्छ कि अनि इन्फर्मेसन दिइहालिदिन्छ उता ट्राफिक सरहरूलाई, अनि चिट चाहिँ काटिदिइहाल्छ है साथीहरू। त्यही भएर चाहिँ एकदम बी केयरफुल हुनुपर्छ है। अनि यो रहेको छ अब न्यु के अरे इन्द्रचोक जाने बाटो है, एउटै किसिमको घरहरू सबैले थाहा छँदै छ है। अब साथी हो इन्द्रचोकमा ठ्याक्कै आइपुगेको थिएँ है, यहाँबाट ललितपुर ठाडो ढुङ्गा यो धोबीघाट साइडको टिप पनि लागिसकेको छ है त। मान्छे यहाँभित्रबाट निस्किँदैछु है भाइ, एकछिन पर्खिनु भन्दै हुनुहुन्थ्यो है, म वेट गर्दैछु। फाइनली यो ठाडो ढुङ्गातिर चाहिँ आइपुगेँ म, अहिले यहीँतिर छु। ठाडो ढुङ्गा भन्दा हल्का तलै रहेछ र चाहिँ है। अब यहाँबाट युटर्न गर्दैछु। गाह्रो छ, गाह्रो छ, सानो बाटो है। यो राइड पनि कम्प्लिट भयो। Then यो राइडमा चाहिँ अलि धेरै वेटिङ चल्यो भन्नाले अब त्यही 7-8 मिनटको वेटिङ भयो है, केही छैन। यहाँतिर बे रहेछ फेरि। काठमाडौँमा पनि बे गर्नलाई गाह्रै छ साथी हो है, सबैतिर घरै घर हुन्छ, ठाउँहरू हुँदैन अलिकति। अब ठाउँ यस्तो सानो हुन्छ, त्यही माथि बे नै बे हुन्छ, अनि त्यही भएर अलिक गाह्रो पर्छ कि है ठाउँ म्यानेज गर्नलाई। झन् न ठाउँ ठाउँमा पार्टी प्यालेसहरू ओपन गरिदिनु भएको छ, त्यही भएर अलिकति सजिलो छ कि। अब घरमै गरौँ भन्नेहरूको त अब स्पेसै हुँदैन नि त है, स्पेसै हुँदैन। अब यहाँबाट लेफ्ट जानुपर्छ, यो चाहिँ नो इन्ट्री रहेछ है, वान वे भनौँ न, वान वे रहेछ। अहिले भने म ठ्याक्कै यो भैँसेपाटीतिर छु है त। भैँसेपाटी फुलबारी भन्छ है, अनि भैँसेपाटी फुलबारीतिर आइरहेको थिएँ। योभन्दा अगाडि चाहिँ एउटा टिप पनि सकिसकेको छ है त। अब खासमा उता तल लभिङ मल अपोजिटबाट लिएर चाहिँ मैले उता हात्तीवनमा छोडेँ है। अनि त्यसपछि हात्तीवनबाट त्यहाँ हात्तीवनमा खानासाना खाइयो है, एकछिन बस्यो, बसेपछि फेरि त्यहाँ क्यान्सर हस्पिटलबाट चाहिँ यहाँ फुलबारी आइपुग्यो है, यो भैँसेपाटी फुलबारी। अनि यहाँतिर आइपुग्यो। अब यहाँबाट फेरि सेकेन्ड राइड के अरे अर्को राइड पनि एक्सेप्ट भइसकेको अवस्था छ। यो राइड चाहिँ लामो छ है, धेरै नै लामो। अब यहाँ भैँसेपाटीबाट ठ्याक्कै उता के भन्छ उता उसमा बाँसबारी पुग्नु छ कि neuro hospital, Bansbari neuro hospital पुग्नु छ साथी हो है। हेर न बब्बालै माउन्ट एभरेस्ट बब्बालै देखिरहेको छ है।
फाइनली म अहिले यो गागलफेदी भन्ने ठाउँतिर छु है। यहाँतिर हेर्न सक्नुहुन्छ है, टक्क पारिलो ठाउँ छ कि यो चाहिँ है। बिहानदेखि बेलुकासम्म नन स्टप घाम लाग्ने ठाउँ। अब यतातिर सागसब्जीको खेतीहरू पनि देख्न सक्नुहुन्छ अहिले। हुन त पहिलाको हिसाबमा चाहिँ अहिले अब सबै प्लटिङ गरेर चाहिँ बेच्न थालिसकेछ यहाँतिर पनि है। अब यो क्षेत्र चाहिँ धान झुलेको बेलामा चाहिँ दामी देखिन्छ कि यो गहिरो पुरै। तर अहिले त अब फेरि अब केही समयपछि घरै घर बन्छ होला है। र खासमा म यहाँ कसरी आइपुगेँ भनेदेखि उता भैँसेपाटीबाट चाहिँ न्युरो हस्पिटल बाँसबारीमा आएको थिएँ है। अनि न्युरो हस्पिटल बाँसबारीमा छोडेर पनि अलिकति माथि बसिरहेको थिएँ, त्यहाँबाट चाहिँ 1050को टिप बजिहाल्यो। त्यसपछि चाहिँ त्यो 1050को टिप लिएर चाहिँ यहाँ माथि गागलफेदीमा छोडिहालेँ। र यो चाहिँ फर्किने क्रममा यसो नजारा देखाइदिउँ न भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई है यसो देखाइदिएको है। के कस्तो लाग्छ कमेन्ट हान्नु होला। जे होस् राम्रै छ पारिलो। यो चाहिँ कागेश्वरी मनोहरा जाने बाटो, मन्दिर जाने बाटो भनेर पनि चिनिन्छ है त यो त। यो चाहिँ मजाले यही बाटो हुँदै चाहिँ गइन्छ। हुन त बाटो अरू अरू पनि छ, तर अलिकति छोटो भनेको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ है।
ल साथी हो, लास्टै लामो धेरै नै लङ टिप गरेँ कि आज है, लङ राइडको के अरे लङ रुटको टिप गरेँ आज। ठ्याक्कै सुन्दरी जलमाथि के भन्छ गागल फेदी गयो, गागल फेदीबाट फर्केर सुन्दरी जल आइपुगेको थियो है। अनि सुन्दरी जलबाट यहाँ फेरि भर्खर यो भोट आइडीमा ल्याएर छोडेँ मैले चाहिँ 750को है। 3:30 पनि भइसकेको अवस्था छ है। Let's see, अब हेर्दै जाउँ अब कति राइड भ्याउने रहेछ है, टोटली हेर्दै जानु होला। अहिले भने 7-8 टिप गरिसकेँ मैले है। फन पार्क यो भिरकुटी मण्डपबाट चाहिँ यहाँ स्वयम्भूतिर आइपुगेँ है। आज शनिबार अलिक भिडै छ कि धेरै नै, जाम पनि छ भिड पनि छ अलिकति है। शनिबार अब सबैको छुट्टी हुन्छ, घुमघाम गर्नै पर्यो है, हेनतेन गर्नु पर्यो, त्यही भएर चाहिँ भिडहरू बढ्ने क्रम चाहिँ हुन्छ है। जस्तै मेन मेन ठाउँमा अब बौद्ध, स्वयम्भू, पशुपति अनि अरू त्यस्तै त्यस्तै भनौँ न, उता धरहरा, जस्तै काठमाडौँको मेन मेन ठाउँहरूमा जस्तै बसन्तपुर, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर चाहिँ शनिबारको दिन जहिले भिडभाड नै बढिरहेको हुन्छ है, भिडभाड नै बढिरहेको हुन्छ है।
चाहिँ सबै फोटो खिच्ने, टिकटक बनाउनेको भिडियोहरू है, सबैलाई थाहा छँदैछ, भन्नै पर्दैन एक नम्बर तरिकाले। र म अब यहाँबाट तल फर्किँदैछु। अब हेरौँ नेक्स्ट राइडको वेटिङमा छौँ है त हामी। ल
ल साथी हो, अहिले पनि म चप्पली पछाडितिर छु है। दिमाग खराब भइरहेछ हौ साथी हो, दिमाग खराब है। त्यहाँ तल 3 किलोमिटरमा छु है। तपाईँहरूले ढिलो हुन्छ भने अब क्यान्सल गरिदिनु भनेर भनेको है मैले चाहिँ। अब लास्टमा म पनि पुग्नु, अर्को आएर अर्कोमा चढेर हिँडिरहेको कि झन् आउनु भनेर चाहिँ भने है। लास्टमा न राइड क्यान्सल गर्छ न के गर्छ यार, त्यत्तिकै बिजोग पारेर राखिदिरहेको हुन्छ कि। अर्को चढेर गएपछि क्यान्सल गरिदिनु न यार खुरुक्क, अनि के दिमाग खराब गरिरहेको यार। ल साथी यस्तै छ। अब 5 टिप बाँसबारी यो न्युरो हस्पिटलतिर छु है। छु भन्नाले अब जाँदैछु माथि अब रुमतर्फ। अब अहिले पनि अब 7:40 पनि भइसकेको छ है रातिको। र आज मैले भने चाहिँ कति टिप गरेँ भने चाहिँ ठ्याक्कै 14-16 टिप गरेँ साथी हो। 16 टिप ट्याममै है, 16 टिप गरियो। अनि 16 टिप गरेपछि त्यही हो, पैसा कति हुन्छ भनेर त सबैको मनमा खुल्दुली त चलिहाल्छ है। अब पैसा मसँग क्यास चाहिँ धेरै भएन है आज। क्यास मसँग चाहिँ यति छ जम्मा है। कति छ भने क्यास मसँग चाहिँ अहिले हाल चाहिँ है 1000, 2000, 25, 26, 27, 27, 28, 29,
2900 रुपियाँ क्यास छ है मसँग चाहिँ। अनि प्लस त्यसमा अब 3890 रुपियाँ चाहिँ ई सेवा आइडीमा छ है साथीहरू, ई सेवा आइडीमा छ। अब त्यो प्लस गर्दाखेरि कति हुन्छ, 6790 रुपियाँ हुन्छ है। 6790 रुपियाँ हुन्छ है आजको टोटल इन्कम चाहिँ। टोटल गाडी चाहिँ अहिले भने 1486 किलोमिटर दौडेछ है अहिले भने। अनि बिहान कति दौडेको थियो, 1334 किलो दौडेको थियो है बिहान। टोटली मैले हिसाब गर्दाखेरि 1334 किलो दौडेको थियो। अनि त्यसमा अब 152 किलो चाहिँ दौडेछ है गाडी टोटली। अब अहिले 186 भनेपछि अब 152 किलो चाहिँ दौडेछ। र 152 किलोमा त्यही हो 6790 रुपियाँ चाहिँ भएछ है आजको इन्कम है साथी हो। दुःख सुख त्यस्तै हो, जताततै पुग्यो। र यो स्वयम्भूबाट के अरे यो पछिको भिडियो चाहिँ लिन पाएन, सो त्यसको लागि माफ गरिदिनुहोस्। पुग्न त धेरै ठाउँमा पुगेँ नजिक नजिकै है। अब त्यही हो, धेरै अब गरी के के सहनुपर्छ के के सहनुपर्छ त्यस्तै हो है ड्राइभरी लाइफ। र त्यही हो साथी हो। अनि टोटल्ली त्यसमा अब 6790 रुपियाँमा अब ठ्याक्कै अब सबै चिज अब भनौँ न तेल, गाडी भाडा सबै छुट्याउँदाखेरि चाहिँ कति भयो भनेदेखि ठ्याक्कै 3000 छुट्याउँदाखेरि चाहिँ 3790 रुपियाँ। अनि प्लस त्यसमा 300 रुपियाँ खानाको छुट्याउँदाखेरि चाहिँ मसँग 3500 रुपियाँ बचेछ है साथी हो। 3500 रुपियाँ, 3500 होइन 3400 रुपियाँ बचेछ है साथी हो। 3400 रुपियाँ चाहिँ टोटल आजको इन्कम बचेछ है, चोखो तरिकाले आजको इन्कम चाहिँ। अनि ल साथी हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है। त्यस्तै हो, भेटौँला नेक्स्ट अनि नयाँ भिडियोको साथमा। त्यतिन्जेलको लागि बाई बाई, गुड नाइट है त ल।